आउने हुन्छ नि, त्यो किसिमको बनाउँदैछौँ।
हेर
अनि हाम्रो पहिला सुरुमा प्रोटियस सफ्टवेयर लाग्छ। प्रोटियस सफ्टवेयरमा हामीले पहिला सुरुमा डिजाइन, हाम्रो सर्किटको डिजाइन तयार गर्छौँ।
यो ठिक छ सबै। यो मैले प्रिन्ट पनि गरिसकेँ क्या। कपी भयो होइन पेनड्राइभमा?
अनि डिजाइन तयार गरिसक्यो भने त्यो डिजाइनलाई हामीले म्यानुअली चाहिँ हाम्रो पिसिबी बनाउँछौँ।
निकालौँ न पेनड्राइभ।
डिजिटल्ली पनि पिसिबी बनाउन सकिन्छ, तर अहिले हामीले एकदम बिगनर लेभलको हो नि त, that's why we are using manual technique.
के त्यहाँ कनेक्ट गरे हो?
अनि अब हामीले बनाउँदैछौँ। Let's begin the our journey. अनि त्यसपछि अर्को दोस्तले पिसाब लागिसक्यो।
लास्ट पिसाब लागेको छौँ।
पिसिबी कसरी बनाइदो रहेछ भनेर तपाईँहरूलाई एकदम डिटेल रिभ्यू दिँदैछु। डिटेल भिडियो आउँदैछ पिसिबी कसरी बनाइदो रहेछ भनेर। So let's get into the video. अनि पिसिबी बनाउँदा पहिला सुरुमा हामीले प्रोटियस सफ्टवेयरमा पिसिबीको डिजाइन चेक गर्छौँ। यो हाम्रो सेन्सर ट्याप प्रोजेक्ट हो, सेन्सर ट्यापको लागि पिसिबी बनाउँदै हो। सेन्सर ट्यापमा त्यो हाम्रो एक्चुअल सेन्सर ट्यापले काम गर्छ कि नै, कसरी काम गर्छ भनेर हामीले टक्क डिजाइनहरू रेडी गर्छौँ प्रोटियस सफ्टवेयरमा। Let's get into the Proteus software. अनि हामीले अब पिसिबी डिजाइन गरेर चाहिँ हामीले पिसिबी बनाएको फुल भिडियो हो यो। So let's get into the Proteus software and start the काम। सो यस गाइज, हामीले अब ट्याप सेन्सरको डिजाइन तयार गर्दैछौँ प्रोटियस सफ्टवेयरमा। यो चाहिँ हाम्रो सर्किट हो, काम गर्छ कि नै भनेर हेरिसक्यौँ। अब हामी चाहिँ यसले काम गरिसक्यो, यसको 3D model तयार गर्छौँ। त्यसपछि हामीले पिसिबी बोर्ड बनाउँछौँ आफ्नै। पिसिबी बोर्ड बनाइसकेपछि फेरि हामीले त्यसमा कम्पोनेन्टहरू एट्याच गर्छौँ। ट्याक्क हाम्रो 3D diagram complete भयो। ट्रान्जिस्टर भयो, 5 भोल्टेज डिसी रेगुलेटर भयो। यहाँ चाहिँ हाम्रो ऊ जान्छ, सेन्सर जान्छ, आइआर सेन्सर। अनि यो चाहिँ हाम्रो आइआर सेन्सर गइसक्यो भने एउटा चाहिँ हाम्रो रिले जान्छ, रिले, अनि एउटा चाहिँ हाम्रो ब्याट्री यो जान्छ। यति हाम्रो जाने सर्किट, सिम्पल सर्किट छ आइआर उसको लागि, के अरे सेन्सर ट्यापको लागि। अनि now it's done. So yes guys, हामीसँग अब प्रोटियस सफ्टवेयरमा हामीले डिजाइन तयार गरेर त्यसको प्रिन्ट निकाल्यौँ। हामीले हाम्रो जुन पिसिबी लेआउट निस्किने हुन्छ नि, त्यसको प्रिन्ट हामीले निकाल्यौँ। यो हाम्रो प्रिन्ट लेआउट अब यो बनिसक्यो। यसलाई अब यो हाम्रो डिजाइन जुन हाम्रो जुन पिसिबीमा बन्नुपर्ने हुन्छ नि, अनि यसलाई अब हामीले यो माथिको यो बोर्डमा चाहिँ यो चाहिँ कपर हो, पछाडि चाहिँ केही छैन, प्लास्टिक हो। अनि यसमा अब हामीले यसलाई उतार्छौँ। यो डिजाइनलाई उतारिसकेपछि हामीले अनि ठाउँ ठाउँमा प्वाल जुन दिएको पोर्टहरू हुन्छ त्यसमा प्वाल पारेर हामीले कम्पोनेन्ट जोड्छौँ यसमा। अब सो गाइज, हामीले अब पिसी बनाउन पहिला सुरुमा यसलाई काट्छौँ। यहाँ छ नि, यो माथिको कपर हो, तलपट्टि केही छैन। अनि अब हो यस्तो गराएर ट्याक्क यसलाई चाहिँ हामीले काट्छौँ। अब जसले काट्ला नि यसरी। सो हामीले अब यसलाई यो चाहिँ कपरकोलाई काटिसक्यौँ। यो कपर हो, अनि यो चाहिँ खालि छ, यो प्लास्टिक होइन। अनि यो चाहिँ नेल पोलिस हो, नेल पोलिस रिमुभर। नेल पोलिस रिमुभरले हामीले अब यो कालो प्रिन्ट गरेको जुन छ, प्रिन्ट गरेकोलाई यो माथि यस्तै राख्छौँ। अनि नेल पोलिस रिमुभर यो माथि राख्छौँ, अब राख्छौँ है। डिजास्टरिङ स्मेल छ क्या यसको। हजुर लौ, कहाँ जानुहोस् पुगाउ त?
है, उनीहरू के खेल खेल्दैछ खेल्दैछ है।
यही छ दाइ।
सही हो, सही हो। राख्नु पर्यो।
अब यसलाई
भएको छ, एकैचोटिमा है।
के सर?
नेल पोलिस रिमुभरलाई आइसोप्रोपाइल अल्कोहल भनेर माग्दा पनि हुन्छ अरे है, आइसोप्रोपाइल अल्कोहल। अनि त्यसपछि हाम्रो फेरस क्लोराइड अरे, अब यसलाई आइरन गर्दा आइरन लगाइदिँदा नि हुन्छ, आइरन लगाइदिँदा नि हुन्छ यो माथि। यसपछि चाहिँ अनि अब यो गरिसक्यो भने यसलाई हामीले फेरस क्लोराइडमा डुबाएर पिसिबीको लेआउट निस्किन्छ। अनि यसमा हामीले ड्रिलिङ गरेर योबाट त्यो निकाल्छौँ के अरे। अनि यसमा हामीले सर्किटहरू अरू कम्पोनेन्टहरू जोड्छौँ।
म त सर दाइको कपाल चाहिँ कल्ती गर्नु भन्दा त काटिहाल्नु।
बनाएर
कडा खालको चाहिन्छ है, घोटेर हटाउनु हुन्छ नि यो बाटो त छुट्टै हो नि त, छैन होइन, छुट्टै बाटो, छुट्टै बाटो, छुट्टै बाटो। त्यसपछि काम टपसिटबाट सुरु गर्ने होइन,
दुईजना।
जुन सामान कहाँ छ त्यसको माथि राख्ने टप मिल्नु पऱ्यो है, त्यतापट्टि पर्छ यतापट्टि पर्छ, साइड है।
हुँदैन आइरन।
अहिले छैन, त्यो राख्ने, त्यो आयरनले फेरि प्रेस गरिदिने। त्यो चाहिँ के गर्ने भने निकाल्ने मात्र, अलिकति मात्र दाग बस्यो पुग्यो, हल्का मात्र बस्यो पुग्यो है। अब ड्रिल गरेपछि त्यो कालो हेर्नु, ड्रिलको मेसिन लिएर आउन।
ओ हेलो हेलो।
अब यो तिमीहरूको कम्पोनेन्ट जहाँ जहाँ बस्छ त्यहाँ ड्रिल गर्नु पऱ्यो है।
यो पाता
हरियोको लागि फेरि छुट्टै प्रोसेस चाहिँ नराख्ने भयो है, त्यसको लागि अर्को प्रोसेस देखिन्छ कि है। बट्टा खै
यस्तो हो कि त्यो
1 mm को ड्रिल बिट चाहिन्छ है। कति एमएम? 1 mm भन्दा
यो पनि देखिए।
अँ, देखाएको छ। नबोल त।
काम गर्दै।
तातो होला है त्यहाँ त।
ल यो अब यसमा सेट भयो, यसलाई पानीमा डुबाएर निकालौँ है।
है, त्यसरी ड्रिल गर्ने है, अहिले ठ्याक्क बन्द गरेर आउनु पऱ्यो है।
यस गाइज, मैले आइरनले यसलाई दबाइसकेँ। यसमा आइरनले दबाइ नि हुने रहेछ, नत्र भने आइरनले भएन भने आइसोप्रोपाइल अल्कोहलले माथिबाट गराए नि हुने रहेछ, तर मैले अलि राम्रो हुन्छ भनेर आइरनले पनि दबाइदिएँ। अब आइरनले दबाइदिइसकेपछि चाहिँ यसलाई थोरै पानीले यसको लेयर हटाउनुपर्छ क्या। सो म अब लेयर हटाउँछु यहीँबाट। यसको अब यसको पुरा स्ट्रक्चर देखिन्छ गाइज एकछिनमा है। क्यान सी हो, यसको स्ट्रक्चर देखिन्छ पुरा। ए स्ट्रक्चर देखिन ला नि यो मेरो डिजाइन सबै यो डिजाइनहरू देखिँदैछ। बिस्तारै यसलाई पानीमा राम्रोसँग डुबाएर यसको चाहिँ निकालिदिनु पऱ्यो। पानीमा गराएछ नि यस्तो हुन्छ क्या। अनि अब यो यस्तो यस्तो गरेर यो रगडेर यो निकाल्नुपर्ने। ए बिस्तारै निस्किन लाग्यो कागज। अनि कालो डामलाई चाहिँ त्यहीँ बसाउने है, बसाउनु पर्ने रहेछ। अनि अझ झन् गाडा हुने रहेछ क्या। यस्तो निस्किँदैछ। यहाँनिर छुट्यो है, एउटा ठाउँमा छुट्यो तर
खोइ देखा त बसेछ नि त अनि अलि निस्किएछ।
यस्तो लेयर यहाँनिर अलि निस्क्यो कि हतार हतारमा हेर, तर पनि हुन्छ कि नै हेरौँ न है।
अँ हुन्छ नि, हुन त किन नहुने।
यस्तो किसिमको यहाँ डिजाइन देखियो नि त। अब डिजाइन देखिसक्यो भने यसलाई अब फेरस क्लोराइडमा डुबाउँछौँ। अब यसलाई चाहिँ फेरस क्लोराइडमा डुबाएपछि अनि बन्छ। सो यस गाइज, अब हामी काम गर्न लाग्छौँ। ब्रुडरमा सबै कम्पोनेन्टहरू एकचोटि राख्छौँ। राखिसकेपछि अनि कम्पोनेन्टहरू ब्रुडबोर्डमा मिलिसकेपछि चाहिँ हामी रिजल्ट पब्लिस गर्छौँ। सो अब यो कम्पोनेन्टहरू एसेम्बल गर्न लागौँ। अब अटोमाथि छ 1x बनाऊ। अब बोलेको पनि आउँछ।
हामीले चाहिँ यसलाई प्रिन्ट गर्नुपर्छ है।
मेरो यहाँ मेरा छ नि त।
यसलाई प्रिन्ट गर्नुपर्छ यसरी। यसरी प्रिन्ट गर्दाखेरि हात पोल्न सक्छ, अलि सतर्क भएर केयरफुल भएर गर्नु होला।
के
यो चाहिँ हाम्रो म्यानुअली टाइप भयो। हामीले खास गर्नुपर्ने चाहिँ सिएनसीमा हो। अब यो कलेजमा त्यति फेसिलिटी नहुनाको कारणले हामी दुःख पाएका छौँ है।
डेन्जर
यस्तो दामी बनाउँछु कि मैले, ट्याक्कै मोटीको अनुहार जस्तै बनाउँछु हेर्नु, तिमी जस्तै राम्रो बनाउँछु कि। ल
भन्न के खोजे?
तिमी जस्तै राम्रो बनाउँछु भन्न खोजेको के।
हुन्छ हुन्छ,
अब चाहिँ हामी निकाल्न गइरहेका छौँ। वाउ, सही हो। ल
निस्क्यो
निस्किनु त
राम्रोसँग भयो त डिजाइन।
मैले गरेछु नभने कुरा हुन्छ है दोस्त।
फेरि वान्स मोर।
हाम्रो डिजाइन सक्सेसफुल्ली प्रिन्ट भएको छ।
यो चाहिँ केटाहरूले एक्सपेक्टेसन गर्दाखेरि यस्तो हुँदो रहेछ।
लोकल मलाई पारा तात्तिसक्यो।
एक्सपेक्टेसन
एरोप्लेन
बल्दै बल्दै एलइडी बिग्रियो रहेछ, एलइडी बिग्रियो रहेछ।
बोलेन है, अलिक घुसार न,
ए
घुसाएर न घुसाएर
के
एलइडी बिग्रियो रहेछ
पो।
जे पनि बिग्रिया हुन्छ भने
हो भने
खै त अनि बोलेन नि त। अनि
किनेर ल्याऊ नयाँ।
ए
असिम, यो पानी तातेको कसरी थाहा हुन्छ?
यो त दामी रहेछ देखाउँथ्यो यार। अन गर नि त।
अन छ नि।
है हुन्छ।
बस्छ।
अन्त यहाँ अफ स्विच छ त, अन अफ हेर त, त्यहाँ के गर्छ त?
यो हो क्या,
अनि यो त फोर लेग रिले रहेछ नि त।
कहाँ फोटोले त्यो भाँचेको थिएन।
कसले भाँचेको? भाँच्नुपर्छ।
भाँचिएको हो। हामीले पहिला ब्रिड बोर्ड तयार गरिसकेर टेस्ट गर्दाखेरि चाहिँ हाम्रो मोस्फेटमा फल्ट आयो भोल्टेज रेगुलेटरमा 7805मा।
नै मैले ओइ यो लाग्छ नि यसमा।
अनि त्यही भएर हामीले
पागल त्यसरी भन्ने के भने अझै त्यसरी हाल्न लाग्यो यार।
नै नै, त्यसमा हुन्छ कि
अर्को भोल्टेज रेगुलेटर हाल्दैछौँ। यसमा
तिमी हो कि?
फल्ट आएको हुनाले अर्को भोल्टेज रेगुलेटर हाल्दैछौँ। चेक गर्ने प्रोसेसमा छौँ हामी। यो ब्रेडबोर्डमा।
धन्यवाद।
यसमा कनेक्सन हाम्रो सही हो भने सेन्सर ट्याब हाम्रो हुन्छ। अनि पिसिबी चाहिँ हाम्रो बन्दैछ। पिसिबी कहाँ बन्दैछ भने म देखाउँछु।
हामीले दुःख गरिरहेको छौँ अनि बन्दै।
पिसिबी यता छ। फेरिक क्लोराइडको लिक्विडमा पिसिबी चाहिँ बन्दैछ यहाँ। फेरि हामीले त्यसलाई छापेर यस्तोलाई टक्क हामीले कपरको प्लेटमा छापेर फेरि क्लोराइडको लिक्विडमा अनि हाल्यौँ क्या त्यो कपर प्लेटलाई।
सर्किट बन्दैछ पिसिबीमा।
अनि अब त्यहाँ हाम्रो यो डिजाइन यो चाहिँ आउँदैछ क्या त्यसमा। हामीले म्यानुअली बनाएको हुनाले अब लगभग डिजिटल मेसिनहरूमा हालेर टक्क सर सर काट्ने अनि डिजाइन दिने भइदिएको भए त एउटा कुरो हुन्थ्यो। हामीलाई म्यानुअली बनाउनु सिकाउनु भयो, that's a we are doing. अनि त्यही हो। अब हामी यो ब्रेडबोर्डको टक्क सर्किट भइसक्यो भने अनि फेरि हामीले त्यसमा कम्प्युटर एसेम्बल गरेर हाम्रो प्रोजेक्ट चाहिँ पुरा गर्छौँ। सो गाइज, हामीले पिसिबीमा चेक गर्दाखेरि चाहिँ त्यति भएन, हाम्रो सर्किटमा आइआर फेरि बिग्रियो। अब आइआर फेरि ल्याउनु जानुपर्ने भयो, अर्को दिन काम लाग्छ। बट पिसिबी चाहिँ बन्यो, हाम्रो फुल ट्युटोरियल बन्यो भन्दा पनि हुन्छ। पिसिबी चाहिँ देखाइदिनु पिसिबी चाहिँ बन्यो, यस्तो भन्छ
ल,
ए आफ्नो
डिजाइन। हाम्रो दोस्तको,
यो त मेरो हो नि साथी यार, तिम्रो होइन नि यो त।
हाम्रो दोस्तको हो, मेरो नि बन्दैछ यहाँ तलपट्टि, केही फरक पर्दैन। जसको बन्यो भने डिजाइन यहाँ चाहिँ उ चाहिएको हो नि त
यो चाहिँ फेरि मेरो हो नि, फेरि उसको होइन, मेरो हो यो चाहिँ।
हो। पिसिबी बन्यो, राम्रैसँग बन्यो। सो पिसिबी बन्नेसम्म चाहिँ कसरी चाहिँ हामीले पिसिबी बनाउन सक्ने रहेछौँ भन्ने चाहिँ भयो नि त। अब यो एउटा खोस्ट एउटा ऊ मात्रै छ, एउटा टेम्प्लेट मात्रै छ। अनि यसमा कम्पोनेन्टहरू जोड्न, ड्रिल गर्न बाँकी नै छ अझ। यसमा ड्रिल गर्न, कम्पोनेन्टहरू जोड्न हामीले फेरि अब चाहिँ एक्चुअल वर्क अब सुरु हुन्छ पिसिबी बनाइसकेपछि। अनि यो हाम्रो सर्किटहरू जोडेर अनि बल्ल काम गर्ने हुन्छ। त्योसम्म पनि पुग्छ हामी। अब यो भिडियो एउटा सेपरेट पनि आउन सक्छ, नत्र भने यहीसँग हामी अगाडि बढ्दैछौँ।
ल, यो त इन्सुलेट भइसक्यो।
अर्को भिडियो फुल हामीले सेन्सर ट्याप सेन्सर नबन्जेलसम्म।
ओ, यतिको ठिक छ नि हले ओइ, यतिको ठिक छ है।
हाम्रो एउटा पिसिबी, यो कम्प्युटरको पावर मोड्युल छ नि, कम्प्युटरको पावर मोड्युल हो है। अनि यो पावर मोड्युलको चाहिँ यस्तो यो सर्किट छ नि, हो यो सर्किट हो यस्तो, यो पिसिबी छ नि तलको, हो यस्तो पिसिबी चाहिँ हामीले बनाउन खोजेको हो है। अनि हामीले अब यो यसकै मोडेल हो भन्न मिल्छ।
ओइ, मेरो यहाँ ट्रान्जिस्टरको नि गएको छ त, यो हेर त।
अनि त्यो होइन, कपर छँदैछ, केही होइन, त्यो फरक पर्दैन। हो यही हो। अब म टक्क यो छेडेर दुलो बनाउने काम चाहिँ हाम्रो हातको अब म्यानुअली ल म दुलो बनाउँछु। अब हाम्रो यो पिसिबी दुलो पार्ने बेला आएको छ गाइस।
के गर्नु पऱ्यो त भन्नु।
अब टक्क हामीले पिसिबी दुलो बनाउँछौँ है।
टेस्टर लिएर आउनु एकैछिनमा
त्यस्तो त नि थियो त।
कहाँबाट त्यस्तो?
Finally guys, yeah, we have done. हामीले चट्ट दुलो बनाइसक्यौँ। हाम्रो पिसिबी बनाउन चाहिँ आयो।